सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो जापानको सिटी अफिसबाट के के लिनुपर्छ भन्ने कुराहरूको लागि चाहिँ हामीले लास्टसम्म हेर्छौँ है। तपाईँले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के लिनुपर्छ, कति बेला हाक्को गर्ने भन्ने कुरा छ, यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो मैले निकालेको चाहिँ जस्ट स्याम्पलको रूपमा मात्र लिने होला है। सबैको यस्तै कलर हुन्छ, यही हुन्छ भनेर भन्न खोजेको चाहिँ होइन। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई अब हाम्रो पार्ट 9सम्म हेरिसक्नुभयो होइन, पार्ट 9सम्म हेरिसक्नुभयो भने त्यसपछि चाहिँ के के छ त, के हो भन्ने मान्छेहरूको लागि चाहिँ हामीले यहाँनिर हेर्छौँ है। अब यसमा हामीले लगातार हेरिराखौँ कि यहाँनिर देखिरहनु भएको तपाईँले सिटी अफिसबाट के के लिनुपर्छ भन्ने छ। सिटी अफिसबाट लिनुपर्ने कुराहरू, हामीले लिनुपर्ने कुरा भनेको चाहिँ एउटा चाहिँ जुमी हो होइन, जुमी हो भनेर भनेको छ यहाँ फ्यामिली सबैको my number card हो होइन, माई नम्बरको त्यो कार्डको नम्बर हुन्छ नि, त्यो चाहिँ सिबेते किसाइ सारेतिर मनो भनेर भने होइन। यो चाहिँ तपाईँको अस्ति मैले भनेको थिएँ, यो स्टेप स्टेप के के लिने भनेर भन्ने बेला चाहिँ हामीले यहाँनिरको होइन, यो के आउनुभन्दा पहिला सेकेन्ड स्टेप यहाँनिरको हाम्रो योभन्दा अगाडिको के लिनुपर्छ, कसो गर्नुपर्छ भनेर चाहिँ यहाँनिर चाहिँ यो मारुलाको ठाउँमा चाहिँ सबै भने हुन्छ। त्यही अनुसार हामीले आचुमे गरिराखौँ अहिलेसम्म होइन। अब धेरै माथि चाहिँ अब यो चाहिँ हामीले सुरुमा जुमी हो, जुमी हो त अब के छ र तपाईँले डाम्नो कुयाक्सजना हो भने नि हाल्छ 2 मिनटमा बुनेको काम हो। अब त्यति गाह्रो लाग्छ भने कम्पनीबाट पनि हुन्छ होइन। यो चाहिँ हाम्रो सिटी अफिसबाट निकाल्न पर्ने कुरो भयो, जुमी हो। अर्को चाहिँ खाजे समेसो, लगभग सबैलाई 2 वर्षको भन्छ, 3 वर्षमा भन्ने मान्छे चाहिँ अलिक कता कति हुनुहुन्छ, प्रायःलाई 2 वर्ष 3 वर्ष भन्छ। 3 वर्षको निकाल्दा राम्रो है। 3 वर्ष निकाल्दा के राम्रो भनेर भन्नुहुन्छ भन्दाखेरि तपाईँले उकेचुके गर्ने बेला चाहिँ भएभरको सबै दिने, 3 इयरको दिने, उनीहरूलाई चाहिएन भने चाहिँ रिटर्न गरिदिन्छ है। मेरो कन्डिसनमा चाहिँ मैले पनि 3 वर्षको निकालेर दिएको थिएँ, 2 वर्षको राखेर 1 वर्षको चाहिँ रिटर्न दियो, चाहिँदैन भनेर है। अनि किनकि तारी नै भयो भने चाहिँ पछि फेरि पठाउन मेन्दोक्साइ हुन्छ नि त, फेरि उसको होमकेको एड्रेसमा पोस्ट गरेर पठाउनु पऱ्यो कि त फेरि आइज भनेर भन्यो भने चाहिँ अब मेन्दोक्साइ हुन्छ। यो याकुमेन्ट कतिचोटि तोरु गर्नुपर्ने भयो होइन, यदि उकेचुके गरेन भने। त्यो भएर चाहिँ हामीले सुरुमै भएभरको एकैचोटि जम्मा गऱ्यौँ भने चाहिँ हामीलाई फाइदा है। यो चाहिँ हाम्रो तपाईँ सम्झिनु कि हामीले 2 वर्ष अथवा 3 वर्षको एकचोटि राख्नुपर्छ भन्ने कुरा चाहिँ यसरी सम्झिनुहोस्। अनि हाम्रो अर्को छ खाजे समस्या भइहाल्यो। खाजे समस्याको पैसा कसरी हेर्ने के गर्ने भने चाहिँ म तपाईँलाई थोरै सिकाउँछु है। ल मानौँ, ल सबैले मानौँ है। यहाँनिर यो अहिले तपाईँ राम्रोसँग ध्यान दिएर ट्याक्स क्यालकुलेसन गर्न सिक्नुहोस्। यो माथिको यो किन्काको छ नि, यो माथिको पैसा चाहिँ तपाईँले वर्षभरि स्यालेरीबाट कति इन्कम गर्नुभयो भन्ने चाहिँ तपाईँको वार्षिक इन्कम है, वर्षभरि कति छ भने 413 मान भयो है, एक वर्षमा कमाएको पैसा। अनि यो सोतोकुजे भनेर भनेको छ नि, यो किन्गाको माथि यो 413 मानबाट 286 मान जति छ, यो बिचको जो 112 400 286बाट 113 मान जो यो बिचको हुन्छ 127 मान अथवा 100 कति हुन्छ है, त्यो जो यो किन्गाको हुन्छ, यो किन्गाको चाहिँ हामीले के गर्छौँ भनेर भन्नुहुन्छ भन्दाखेरि त्यसलाई चाहिँ ट्याक्स लाग्दैन कि जापान गभर्मेन्टले चाहिँ स्यालेरी म्यान होइन, हाम्रो काममा काम गर्ने मान्छे भनेको हामी स्यालेरी म्यान हो होइन। यो स्यालेरी म्यानहरूको चाहिँ मिनिमम पनि जो हाम्रो अरूको काम गरेर आउँछ हाम्रो, त्यो चाहिँ हाम्रो नर्मल खानाको लागि चाहिने पैसा हो है, मोबाइलको बिल तिर्न सेकाचु चलाउन नभई नहुने पैसामा चाहिँ ट्याक्स लगाउँदैन। यो भनेको चाहिँ 112 टु 127 हुन्छ, 127 यो हेरिकन हुन्छ, यिनीहरूले क्यालकुलेसन यसरी गर्छन्। अनि यसमा जो हाम्रो यो बाँकी रहेको पैसा छ, यहाँ घटाएको पैसा छ है, यसमा चाहिँ तपाईँको शाखाइ होकेन र्यो भनेर हुन्छ, जो हामीले ट्याक्सहरू तिर्नुभन्दा अगाडिको पैसा चाहिँ हाम्रो नेनकिन जैकिन होइन, हाम्रो एउटा सबै हाम्रो जो खर्च हुन्छ हामीले नेनकिन तिर्छौँ, कोयो होकेन जो हामीले तिर्छौँ वर्षभरि, त्यो चाहिँ हाम्रो लगभग लगभग 60 मान हुन्छ है। देख्नु अनि हो यो 286 मानमा हेर्नुहोस् है, यहाँ राम्रोसँग ध्यान दिएर हेर्नुहोस् है। तपाईँले यो तपाईँलाई ट्याक्स र पैसाको कुरा कसैले सिकाउनु न, यहाँ हेर्नुहोस्, म सिकाउँछु फ्रीमा। योबाट हाम्रो जो यो स्याकाई होकेन जो छ है, यो हाम्रो जो इन्कम छ यो होकेन, यो घटाउनु है, 286बाट 60 मान घटाउनु, 286 माइनस 60 गर्नु 226 हुन्छ। यसमा चाहिँ ट्याक्स लाग्ने हो 226 है। सोतोकुजे भन्ने हुन्छ एउटा जापानमा, इन्कम ट्याक्स भन्ने हुन्छ, अनि अर्को सिमिन्जे भन्ने हुन्छ है। सिमिन्जे भनेको इचिरिजे जुप्पा हो हैन, भनेको यो 22 मान हुनुपर्ने हो मेरो यहाँ वर्षभरिको ट्याक्स यहाँ 22 मान हुनु 2,20,000 हुनु पर्यो, तर यहाँ कति छ 17 मान 7,000 छ, भनेको कति 3,000 23,000 23 2 5 लगभग 5 मान जति चाहिँ तेइगाकु गेन्जे भन्ने भएको थियो अस्ति सरकारले, जापान सरकारले चाहिँ तपाईँको 2-3 वर्ष अगाडि चाहिँ तेइगाकु गेन्जे गरेको थियो। थाहा नभएकोलाई यो नर्मली ट्याक्सहरू घटाइदिएन सरकारले, यताउता गरेन भने चाहिँ तिर्न पर्ने चाहिँ यसरी हो होइन। यो माथिको टोटलबाट नर्मल चाहिने पैसा यो घटाएर आउने पैसामा त्यसमा तपाईँको स्याखाइ होकेन इन्कम होइन, जो हामीले तिरेका हुन्छौँ हाम्रो स्याखाइ होकेन होइन, जो हाम्रो नेन्किनहरू होकेनहरू तिरेर आउँछ त्यसको टोटल पैसा माइनस होइन, जो हाम्रो अघि हामीले नभई नहुने पैसा घटाएर आएको जो हाम्रो 286 मान थियो त्यसमा हामीले 60 मान घटाएर टोटल जो हाम्रो बच्छ त्यसमा चाहिँ हामीलाई इन्कम ट्याक्स सोतोकुजे प्लस सिमिन्जे होइन, जो हामी बसिरहेको हुन्छ त्यसको ट्याक्स लाग्ने हो। यसरी चाहिँ हामीले ट्याक्स क्यालकुलेसन गर्न सक्छ। र यसमा ल है, र हाम्रो ल यहाँ हाम्रो 226 मान आयो। अब हेर्नुहोस् है, अनि 226 मानमा तपाईँको यसैमा चाहिँ तपाईँको बुढी है, तपाईँको बुढी जापानमा हुनुहुन्छ अथवा काम गर्नु भएन, फुयोमा छिराउनु भयो, उहाँको इन्कम थोरै छ भनेपछि ह्याकुमानसम्म चाहिँ उनीहरूले यहाँबाट गर्न दिन्छन् कि घटाउन दिन्छन्। अर्को चाहिँ तपाईँको नेपालमा मम्मी हुनुहुन्छ अथवा तपाईँका भाइ बहिनी हुनुहुन्छ नि, तपाईँले पैसा पठाउनु भएको छ नेपालमा र तपाईँको नेपालको आफ्नो फ्यामिलीलाई फुयोमा राख्न खोज्नु भएको छ, राख्नु भएको छ भनेपछि नि त्यहाँबाट माइनस गर्न मिल्छ। योबाट माइनस गर्न मिल्ने भनेको नेपालमा भएकोलाई चाहिँ एकजनालाई 38 मानसम्म हो। जस्तै अब दुईजना तिनजना छ भने त्यसलाई 38 इन्टु 2 3 भनेर हान्दै गर्नु। यसको लागि जोकेन भनेको खाजोकुवारी यानि कि फ्यामिलीको लागि चाहिँ खाजोको खानके समस्या भनेर निकाल्न पर्ने हुन्छ। एउटा चाहिँ रेमिटान्स तपाईँले वर्षमा चाहिँ यो 38 मानभन्दा माथि पठाएको चाहिँ हुनुपर्छ एक त्यो जो व्यक्तिलाई तपाईँले राख्नुहुन्छ त्यसको नाममा है। त्यो भएन भने चाहिँ हुँदैन, मिनिमम पनि 38 मानभन्दा माथि पठाएको हुनुपर्ने हुन्छ है। यसको प्रक्रियाहरू छुट्टा छुट्टै छ। यदि तपाईँले यो ट्याक्स कसरी क्यालकुलेसन गर्ने, के रहेछ कस्तो रहेछ, यो पेपर के हो दाइ भनेर यसो बुझ्नु भएन भने चाहिँ मलाई भन्नु होला न, म यसो सिकाइदिन्छु मैले जानेको है। यसरी चाहिँ हिसाब गरेर यसरी निकाल्न मिल्छ। र यदि तपाईँले फेरि ल अर्को कुरा है, जो यो हाम्रो यो खाइसक्यो यो हाम्रो एउटा कम्पनीको बारेमा भयो, जस्तै अब तपाईँले अर्को कम्पनी पनि काम गर्नुभयो अरे भनेको ल अर्को कम्पनीबाट ह्याकुमान आयो भनेपछि केही हुँदैन, यसमा ह्याकुमान प्लस हुने हो है। जस्तै 226मा 326 हुन्छ, यसमा तपाईँलाई 10% ट्याक्स लाग्यो भने चाहिँ 32 मान हुन्छ है। 32 मान हुने भयो। 32 मान हुने भनेको तपाईँले 100 मान कमाउँदा 10 मान तिर्नुपर्ने भयो सरकारलाई हो। यसरी चाहिँ हिसाब किताब हुन्छ, यसरी निकाल्ने हो नर्मल। यो नर्मल क्यालकुलेसन चाहिँ यसरी हो। अब अरू चाहिँ अब तपाईँको यहाँनिर जापान सरकारले दिएको चाहिँ एउटा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सेमे होकेन छ। तपाईँले कुनै होकेनमा छिर्नु भयो भने त्यो पनि माइनस गराउन मिल्छ। यो होकेन छ होइन, साइगाई होकेन छ, यो पनि माइनस गराउन मिल्छ। हाइको छ बुढीलाई पनि, बुढीले काम गरेछ भने बुढीको पनि माइनस गराउन मिल्छ होइन।
सक्ते हो भन्ने हुन्छ। नेपालको फ्यामिलीहरूलाई यसरी म्यानेज गराउनु पनि मिल्छ कि। अनि त्यसरी पनि ट्याक्स नतिर्ने मान्छेहरू पनि छन्। मैले कतिजना मान्छेहरूलाई ट्याक्स नतिरिकन बसेको मान्छेहरू पनि भेटाएको छु होइन। जापानमै दुई तिनवटा फ्यामिली, नेपालमा दुई तिनवटा फ्यामिली गर्न छन्, लास्टमा हिखाजे सेताई भनेर बसिरहेको हुन्छन् है। त्यस्ता मान्छेहरू पनि छन्। अब त्यो चाहिँ सुसुमे गरेको होइन होइन, हिसाब चाहिँ यसरी गर्न मिल्छ है भनेर भनेको। अब कमाएपछि ट्याक्स तिर्नुपर्छ तपाईँहरूले पनि, जसले पनि, मैले पनि, त्यो पनि। अब मेरो पनि यहीँ देखिरहनु भएको यति तिरिरह काटिरह है। यो चाहिँ यसरी चाहिँ हिसाब किताब हुने भएको भएर चाहिँ हामीले चाहिँ अब अनि यो ट्याक्स तिरेको पेपर पनि हामीले यसरी बुझाउनु पर्ने हुन्छ। यसरी हामीले ट्याक्स तिरेछौँ भनेर ट्याक्स तिरेको यहाँनिर खान्ड्यो भएको चाहिँ हेर्नुपर्छ है तपाईँले। यदि यो खान्ड्यो तपाईँले बुझाउने बेलासम्म खान्ड्यो भएन, जस्तै सिचिगाचु हाचिगाचु कुगाचु बुझ्नु हुँदाखेरि चाहिँ यहाँ खान्ड्यो भएको हुन्छ। कुनै कुनै कम्पनीहरूले चाहिँ अलिक ढिलो पेमेन्ट गर्ने भएको चाहिँ खान्ड्यो भएन भनेर चाहिँ भन्दा त हाम्रो अलिक गुहे कम्पनी परेछ अनि टाइममा तिर्दिन्छ र मलाई दुई तिनचोटि बोलाएको थियो क्या, यो लिएर आइज बाबु फेरि पठाइदिए, खान्ड्यो भएको पठाइदिए गरेको थियो होइन। अनि होकेन्सो चाहिँ अब अहिले सबै my number कार्डमा गराख, त्यो भएर चाहिँ बुझाउनु नपर्न पनि सक्छ होइन। My number कार्डको यताको उ गरेर प्रिन्ट गरेर बुझाउँदा पनि हुन्छ। यदि तपाईँलाई भनौँ भने बुझाउने, नत्र भनेन भने किन बुझाउनु पर्यो, मलाई त भनेको थियो। अब त्यति बेला चाहिँ यो my number कार्डमा इक्काता गराउने होइन, My number card नै होकेन्सो हो भन्ने थिएन। अहिले चाहिँ my number card नै होकेन्सो। मैले पनि यो कार्ड चाहिँ रुममै राखेर my number card चलाइरहेको हुन्छु जहिले होइन। त्यो भयो भने चाहिँ तपाईँलाई मेरिट के हुन्छ भने कुनै ठाउँ केही गरी बिरामी हुनुभयो, इमर्जेन्सी बिरामी हुनुभयो भने my number कार्डबाट चाहिँ रिरेकी थाहा पाइन्छ कि कहाँ गएर के चेक गरेको थियो यो मान्छेले, कस्तो थियो के थियो भन्ने चाहिँ थाहा हुने भएको भएर तपाईँले पनि my number card use गर्नु होला भनेर चाहिँ म त्यसरी तपाईँलाई सजेसन गर्न सक्छु है। अब यसरी तपाईँलाई कुरा जानकारी गराइसकेपछि चाहिँ हामीले अर्को हेर्छौँ, नेन्किन अफिसबाट के लिने कसो गर्ने भन्ने छ है। अब नेन्किनमा अब धेरै कुरा गर्नुपर्ने कुरा चाहिँ होइन, नेन्किन नेत्तो भन्ने हुन्छ है। तपाईँ जापानिज बन्ने भइसकेपछि कमसेकम मिनिमम गुगल सर्च गर्न त जान्नु परिहाल्यो, त आतारीमाईको कुरो भइहाल्यो। नेन्किन नेत्तोमा गएर चाहिँ तपाईँले आफ्नो डेटाहरू न्युरो गर्न हो भने चाहिँ एक महिनामा तपाईँको लगइन आइडी र पासवर्ड पठाइदिन्छ। त्यहाँबाट पासवर्ड ह्याङ्को गरेर चाहिँ तपाईँले त्यहाँबाट आफ्नो यो निकाल्न पनि सक्नुहुन्छ। मैले पनि त्यहीँबाट निकालेको यो है। अनि त्यसपछि अर्को छ यो हेर्नु, यो हिहोकेन खाइतो यो भन्ने हुन्छ, यो पनि तपाईँले त्यहीँबाट निकाल्न सक्नुहुन्छ है। खास तपाईँले कति के तिर्न बाँकी छ के छ भनेर चाहिँ तपाईँको यहाँनिर चाहिँ यस्तो किसिमका भयो भने चाहिँ तिर बाबु भनेर पठाइदिन्छ। यहाँनिर सबै 0 0 भयो भने चाहिँ नतिरे पनि हुन्छ भन्ने हुन्छ है। मेरो चाहिँ यहाँनिर यो सबै तिर्न पर्ने भएको भएर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले 10 1 19 भएको भएर चाहिँ बाबु तिमीले तिरेर आयो है भनेर पठाइदियो। सब यहाँ 0 0 भयो भने त तिर्न पनि पर्दैन तपाईँले है। यो पहिला यो हेरेर चाहिँ विचार गर्नु होला। अनि यो चाहिँ हामीले तिरिसकेपछि कति बेला के तिरो कसो गरौँ भन्ने चाहिँ जानकारीको लागि चाहिँ हामीले यसरी है यो दिन्छ। यो पनि हामीले बुझाउनु पर्यो। मलाई यो पनि लिएर आइज बाबु भनेर भनेर तैँले तिरेनस् टाइममा, त्यसो भएपछि यो लिएर आइज भनेर चाहिँ मलाई फोन गरेको थियो बाबुले, तान्तोले फोन गरेको थियो। तान्तोले फोन गरेर चाहिँ म यो लैदिएर गएको थिएँ। अनि अब यहाँदेखि अर्को चाहिँ हाम्रो नेक्स्ट पार्टमा आउँछ। आज हामीले चाहिँ सिटी अफिसबाट के के लिने होइन, ट्याक्स क्यालकुलेसन कसरी हाम्रो यस्तो ट्याक्स आउनु रहेछ के रहेछ भन्ने कुरा। अनि त्यसपछि चाहिँ हाम्रो है त्यसपछि चाहिँ हाम्रो चाहिँ नेन्किनको बारेमा कुरा गरेको थियौँ। नेन्किनको बारेमा विस्तृत रूपमा चाहिँ मैले पहिला नै भिडियो बनाइसकेको छु, त्यहाँ गएर हेर्नु होला। आज चाहिँ यो सरसर्ती भनेको मात्र हो है। अनि अर्को कुरा चाहिँ हाम्रो यो मिनिमम पनि यो इन्कम हुन्छ। इन्कम चाहिँ एकजनाको लागि 300 मानभन्दा माथि भयो भने चाहिँ सजिलोसँग, त्यही यद्यपि त्यति नै चाहिन्छ भनेको त होइन है। यो जो हाम्रो यो किन्काको छ यो चाहिँ वर्षको 300 मानभन्दा माथि भएन भने चाहिँ केक्का दासो गर्न अलिक गाह्रो मान्छन् रे बाजे बजाइले भन्ने चाहिँ सुनेको थिएँ। अब त्यो भएर चाहिँ तपाईँहरूलाई यसो मैले जानेको कुरा भनिसकेको हो है। यद्यपि त्योभन्दा कम भयो भने चाहिँ एप्लाई गर्नै नमिल्ने चाहिँ होइन, एप्लाई गरेर हेर्छु भन्न पनि पाइयो होइन। तर यहाँको यो किन्काको चाहिँ तपाईँको वर्षको 300मा 30 लाखभन्दा माथि चाहिँ भएन भने चाहिँ अलिक गाह्रै मान्छन् भन्ने चाहिँ यसो समाजतिर बाहिर बाहिर यसो हल्ला हल्ला सुनेको थिएँ मैले पनि है। अब यो कतिसम्म साँचो हो कतिसम्म झुटो हो भनेर चाहिँ तपाईँ आफ्नो नजिकको होमकेकोमा जानु है। मेरो इन्कम यति छ, म जापान बसेको 9 वर्ष भए, 10 वर्ष भए, 8 वर्ष भए, ल के गर्न सकिन्छ त, म जापानिज बन्न मन छ, मेरो त मनैदेखि मेरो जापानिज हो, मेरो मनमा घुट्टु घुट्टु जापानिज भरिया भनेर यसो भन्ने होइन, निहोन दाइसुकी देश भनेर यसो दिने दिइसकेपछि तान्तोले के भन्छ त? अब मेन भनेको चाहिँ हाम्बुन चाहिँ जो तपाईँलाई जापानिज पासपोर्ट दिन्छ, त्यो चाहिँ त्यही तपाईँसँग तान्तोकै हात हुन्छ। तान्तोले ओके भनेर स्टाम्प हान्यो भने त हेड अफिसमा त यसो चेक मात्र गर्ने हो होइन, मैले बुझेअनुसार। त्यो भएर चाहिँ यसो तान्तोलाई यस्तो यस्तो छ मेरो अवस्था, मेरो कन्डिसन यस्तो छ, मलाई चाहिँ जापान एकदम मनपर्छ, जापान छोडेर जान मनै छैन होइन, तर मेरो इन्कम यति छ, तर म गाम्बाते गर्न चाहन्छु होइन, मैले तेन्सुको गरेर सिउनी पनि आगारो पनि हुन्छ, मैले तेन्सुको गरेको नि पछि जापानिज भयो भने यस्तो उस्तो भनेर यसो एकचोटि कुरा राख्नु है। आकिरामे गर्नुभन्दा एकचोटि कुरा राख्नु, भएन भने ठिकै छ, के छ र, भयो भने भइहाल्यो नि। हो, यो चाहिँ आकिरामे नै भयो भने चाहिँ एक दिन एक दिन सफलता मिल्छ भन्ने चाहिँ मलाई लाग्छ है। आजलाई यति गरौँ है। मैले जानेको चाहिँ मिनिमम पनि यहाँनिर 300 मान हुनुपर्छ है भनेर चाहिँ मलाई धेरैले भनेका थिए, त्यही भएर यसो तपाईँहरूलाई पनि भनिदिइसकेको है। यद्यपि 300 मान नभएपछि एप्लाई गर्न मिल्दै मिल्दैन भनेको चाहिँ होइन, त्यसको लागि एकचोटि सौदानमा जानु, के भन्छ त्यसपछि उनीहरूले भनेको आधारमा यसो कुरा गर्नु नि त है। ल आजलाई यति गरौँ। हाम्रो नेक्स्ट पार्ट चाहिँ नेपाल अब खाइसाबाट के लिने भन्ने कुरा हुन्छ है। खाइसाबाट के के लिनुपर्छ त, के छ त खाइसाको, के भन्ने, कसरी हिसाब गर्ने, खाइसामा पनि एउटा हिसाब किताब गर्ने ठाउँ छ, त्यसमा चाहिँ यो स्यालेरी सिटको कसरी हिसाब किताब गर्ने भन्ने बारेमा चाहिँ हामी नेक्स्ट पार्ट हेर्छौँ। हस्, thank you.